अमेरिकामा 4 जना नेपाली मृत अवस्थामा फेला परेका छन्। भर्जिनियाको मानेसास पार्क स्थित एक घरमा 2 बालबालिका, एक महिला र एक पुरुष मृत अवस्थामा फेला परेका हुन्। उनीहरू सबैको गोली लागेर मृत्यु भएको देखिएको र प्रहरीले यस घटनालाई हत्यापछि आत्महत्या भएको आशंकामा अनुसन्धान गरिरहेको छ। घरधनीले आफ्ना भाडामा बस्ने व्यक्तिहरूसँग सम्पर्क हुन नसकेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीहरू तलको अपार्टमेन्टमा प्रवेश गर्दा 4 जनाको शव फेला परेको थियो। मृतकमा 38 वर्षीय सन्तोष परियार, 36 वर्षीय मन्जु श्रेष्ठ, 2 वर्षीय बालक र 8 वर्षीय बालिका रहेको प्रहरीले जानकारी दिएको छ। घटनास्थलमा एक थान बन्दुक पनि फेला परेको प्रहरीले जनाएको छ। सबै शवलाई मानेसास स्थित मेडिकल एक्जामिनरको कार्यालयमा लगिएको छ। सार्वजनिक लेखा समितिमा भिजिट भिसाबाट लाखौं युवाहरू लुटिएको भन्दै यसबारे छलफल चलाउन सांसदहरूले माग गरेका छन्। माओवादी केन्द्रका सांसद अमरलाल मोदीले भिजिट भिसाका कारण धेरै नेपाली ठगेको र गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेकाले यसबारे समितिमा छलफल गर्न माग गरेका हुन्। उनले गृहमन्त्री लेखकले छानबिनका लागि मार्ग प्रशस्त गर्दै राजीनामा दिनुपर्ने समेत बताएका छन्। उनले गृहमन्त्री लेखकलाई मार्ग प्रशस्त गरेर छानबिनका लागि तयार हुन आग्रह गरे। संसद अवरुद्ध भइसकेकाले भिजिट भिसाका बारे गृहमन्त्रीलाई डाकेर समितिले गहन छलफल गर्नुपर्ने बताएका छन्। सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई चलाइएको भ्रष्टाचार मुद्दामा सरकारले प्रतिशोध साध्यो भन्नुको कुनै अर्थ नभएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वायत्त निकाय भएको भन्दै मुद्दा चलाउने विषयमा सरकारसँग कुनै साइनो नभएको बताए। यसमा सरकारले जोड्नुपर्ने कुनै कारण नभएको उनले प्रश्न पारे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारले हस्तक्षेप नगरेको पनि उनले प्रश्न पारे। उनले भ्रष्टाचारको फाइल खोल्ने नखोल्ने, कारवाही अगाडि बढाउने नबढाउने आयोगको काम भएको बताएका छन्। अख्तियारले पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जनालाई चलाएको मुद्दामा सरकारको कुनै भूमिका नरहेको बताएका हुन्। विपक्षी दलको बैठकले पतञ्जलि जग्गा हिनामिना प्रकरणमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई प्रतिशोध राखेर भ्रष्टाचार मुद्दा दर्ता गरेको निष्कर्ष निकालेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले नीतिगत निर्णयमा अख्तियारले मुद्दा चलाएपछि प्रश्न चिन्ह खडा भएको टिप्पणी गरे। माधव नेपाल विरुद्ध मुद्दा दर्ता हुनुमा प्रधानमन्त्रीको प्रतिशोध गन्ध आएको दाहालको आरोप छ। उनले माधव नेपाल नै अदालतको विश्वास गर्ने भने पनि बताएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले केपी शर्मा नेतृत्वको सरकारलाई सफल बनाउनका लागि सम्पूर्ण ठाउँबाट प्रयास गरिरहेको बताएका छन्। महामन्त्री थापाले सरकारले अपेक्षा अनुसार काम गर्न नसकेकाले गम्भीर समीक्षा गर्नुपर्ने बताएका हुन्। उनले आफू पनि सहभागी भएको सरकारलाई थप प्रभावकारी कसरी बनाउने भन्ने बारे अब चाँडै बस्ने केन्द्रीय समितिको बैठकमा छलफल हुने बताए। उनले बैठकमा पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको कामबारे पनि गम्भीर छलफल गर्ने बताएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री माधव नेपालमाथि अख्तियारले चलाएको मुद्दा अब अदालतको विषय भएकाले कुनै टिप्पणी नगर्ने उल्लेख गरे। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा देखिएको प्रतिकूल असरलाई अन्तर्राष्ट्रिय स्तरमा प्रभावकारी रूपमा प्रस्तुत गर्ने हिन्दकुश हिमालय संसदीय सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने सांसदहरूले विश्वास व्यक्त गरेका छन्। सांसदहरूले सम्मेलन समयानुकूल रहेको उल्लेख गर्दै उनीहरूले स्थानीय तह र प्रत्यक्ष प्रभावित समुदायको सहभागिता सुनिश्चित गर्नुपर्नेमा जोड दिए। काङ्ग्रेस सांसद वीरबहादुर बलायरले हिन्दकुश हिमालय क्षेत्रमा रहेका 8 राष्ट्रहरूको साझा चासोलाई अन्तर्राष्ट्रिय समुदायसम्म सम्मेलन कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गरे। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतले सम्मेलनमा हिमाली क्षेत्रमा प्रत्यक्ष प्रभावित स्थानीय समुदायको सहभागिता सुनिश्चित गर्नुपर्ने धारणा राखे। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा रोजगारीको अवसर खुलेको छ। अस्पतालले एक सूचना जारी गर्दै करार सेवामा 100 जना नर्स माग गरेको छ। नर्सिङ विषयमा प्रमाणपत्र तह वा बीएससी नर्सिङ उत्तीर्ण गरेका योग्य उम्मेद्वारहरूले आगामी जेठ 25 देखि असार 1 गतेसम्म अस्पतालमा आवेदन दर्ता गराउन सक्ने प्रकाशित सूचनामा उल्लेख गरिएको छ। आवेदन दिनका लागि पुरुषको हकमा 40 वर्ष र महिला उम्मेद्वारका लागि 45 वर्ष तोकिएको छ। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा आउने सबैभन्दा धेरै विवाद घर भवन खाली गराई पाऊँ भन्ने रहेको छ। महानगरपालिकामा आएका विवादमध्ये 50% भवन खाली गराई पाऊँ भन्ने र त्यसको 50% सहकारीसँगै सम्बन्धित विषय रहेको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले जानकारी दिइन्। जसमा समयमा बहाल नतिरेको कारण घर कोठा खाली गराई पाऊँ, बहाल कर नतिरेको कारण सो तिराई घर कोठा खाली गराई पाऊँ, सहकारीको कारण घरमा भएको क्षतिको पूर्ति गराई खाली गराई पाऊँ, आफ्नो बचत समेत सहकारीमा रहेकाले सो रकम र भाडा समेत उपलब्ध गराई सहकारी हटाई पाऊँ, सहकारी कार्यालयमा घर धनीले ताला लगाइदिएको कारण कार्यालय सञ्चालन गर्न सहजीकरण गरी पाऊँ, दुई प्रकारको सम्झौता खारेज गरी बहाल कर तिराई पाऊँ जस्ता विवाद बढी आएका छन्। काठमाडौँ महानगरपालिकामा कार्यक्षेत्र भएर लामो समयदेखि बन्द अवस्थामा रहेका सहकारीको समस्या समाधान गर्न अधिकार सम्पन्न संयन्त्रको आवश्यकता देखाउँदै उपप्रमुख डंगेलले विगतका समस्या दोहोरिन नदिने कार्यक्रम तत्काल थप्नुपर्ने बताएकी छन्। भारतबाट फर्केका सुदूरपश्चिमको कैलाली र अछामका 5 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। गौरीफन्टा नाका हुँदै नेपाल फर्केका 30 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जनामा पोजिटिभ देखिएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रको सूचना अधिकारी हेमराज जोशीले जानकारी दिएका हुन्। कोरोना संक्रमित उनीहरूलाई होम क्वारेन्टिनमा बस्न परामर्श दिएको छ। 2 दिन अघि मात्रै गौरीफन्टा नाका भएर भारतबाट आएका 36 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमितहरूमा ज्वरो र रुगाखोकीको समस्या रहेको छ। अहिले भारतमा कोरोनाको संक्रमण बढ्न थालेको छ। आपतकालीन सञ्चालन केन्द्रले सीमा नाकामा 3 दिनदेखि हेल्थ डेस्क राखेर कोरोनाको परीक्षण गर्दै आएको छ। युक्रेनको राजधानी किएभमा रुसले ठूलो संख्यामा ड्रोन र मिसाइल आक्रमण गरेको छ। आक्रमणका कारण कम्तीमा 3 जनाको ज्यान गएको छ, 49 जना घाइते भएका छन्। ज्यान गुमाउनेहरू युक्रेनको आपतकालीन सेवा विभागका कर्मचारी रहेका छन्। युक्रेनका अनुसार आक्रमणमा 400 भन्दा धेरै ड्रोन र 40 भन्दा बढी मिसाइल प्रयोग गरिएको थियो। पछिल्लो पटक रुसले युक्रेनको राजधानी किएभसँगै देशका उत्तर पश्चिममा पर्ने लुस्क सहर र टर्नोलपिक क्षेत्रलाई पनि लक्षित गरेर आक्रमण गरेको हो। रुसको रक्षा मन्त्रालयले आक्रमणको जिम्मेवारी लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसले युक्रेनमा आक्रमण गर्न सक्ने चेतावनी दिएको थियो। त्यसबारेमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति ट्रम्पलाई जानकारी समेत गराएको खबरमा उल्लेख छ।